यसबाट त सर हामीले त नि दुःख यहाँको मान्छेले यो कति वर्ष भयो भन्नुहुन्छ भने 71 सालमा ठेक्का लागेको, अहिले 81 भयो, 10 वर्ष भयो। 10 वर्षको अन्दरमा यहाँ मान्छे तपाईँको 4-5 जना त मान्छे नि मऱ्यो। अस्ति पनि एउटा मान्छे यहाँ बगाएर उतो बाँस समातेर निकालेर हामीले निकालिदियौँ। मोटरसाइकल कति लडे, गाडी नै लडेको छ तपाईँको। त्यो अर्को के अरे हाम्रो के भन्छ दमकलै लडेको छ यहाँ एकचोटि। भनेपछि यहाँका मान्छेले दुःख पीडा भनेको धेरै खाएको छ। यहाँका मान्छेलाई तपाईँको भन्ने हो भने गाउँपालिकाले पनि हेरेको छैन, नगरपालिकाले अलिअलि गर्न खोज्छ, तर नगरपालिकाले गर्ने पनि के चाहिँ हो भन्दाखेरि हामीले देखेको है, अब नगरपालिकाको मेयर आफै तपाईँको व्यापारी भएको कारणले गर्दाखेरि अलिकति धेरै जस्तो चाहिँ गरेको छ बेला बेला। अस्ति मैले यो कुरो राख्दाखेरि होइन मैले यहाँ धेरै काम गरेको छु यस्तो उस्तो भन्ने कुरो पनि आयो। पछि बुझ्दाखेरि यो रड चाहिँ नगरपालिकाको मेयरले नै निकालिदिएको रहेछ। त्यो पैसा अझै तिर्न बाँकी होला, त्यो उनीहरूको ठाउँमा जे छ छ, तर तपाईँको यहाँ एकदम यस्तो भएको छ। यो चाहिँ तपाईँ
जस्तै यो कानेपोखरी गाउँपालिकाका अध्यक्षहरूले, वडा अध्यक्षहरूले चाहिँ के गरेछन् यो विषयमा?
यिनीहरूले केही गरेका छैनन्। यिनीहरूलाई मैले बारम्बार बोलाउँदा सुद्धा आएका छैन। गर्नु त के गर्नु, तपाईँको मैले वार्ड अध्यक्षलाई 2-3 खेप यहाँ बोलाएँ। अस्ति अख्तियार र सडकको मान्छे नै आएको थियो, त्यतिखेर पनि बोलाएँ, आउँदा नि आएनन्। किन आएन भन्दाखेरि अख्तियारको मान्छे आएको छ अरे भनेर भने। अख्तियारको मान्छेसँग हामी नै आफै यहाँ चाहिँ फेस गरेर तपाईँको पछि मुचुल्का उठाएर हामीले नै सही गरेर चाहिँ पठाइदिएको छ।
भनेपछि यहाँ चाहिँ जनप्रतिनिधिहरू त केही लापरवाहीकै कारणले चाहिँ यो दोषान्त
जनप्रतिनिधिले त तपाईँको यहाँ माखो पनि मारेका छैनन्, बुझ्नुभयो कि त, आउँदै आउँदैनन्। यो चाहिँ के भने जनप्रतिनिधि नआउनुको कारण पनि के हो भन्दाखेरि एउटा सिमाना जस्तो क्या, बोर्डर जस्तो भयो यो चाहिँ। अब यताको 2 नम्बर वार्ड पऱ्यो, उता 3 नम्बर पऱ्यो। अब 2 नम्बरले नि हेर्दैन, 3 नम्बरले नि हेर्दैन।
यहाँको प्रदेशको सांसदहरूले के गर्दैछन् त?
सांसदले, यहाँको प्रदेशको सांसद त यहाँ आएको पनि छैन। अहिले जस्तो यहाँ जित्ने भनेको ऋषिकेश पोखरेलले जितेको छ, उसको यहाँ नाकमुख देखाएको छैन।
त जस्तै तपाईँहरूबाट चाहिँ पहल चाहिँ भएको छैन उहाँसम्म चाहिँ।
अब हामीले त हेर्नु, हामीले यहाँ धेरै पहल गर्न खोज्यौँ, मानव अधिकारमा चाहिँ उजुरी दिउँ भनेर चाहिँ यहाँ 2-3 सयको रोबरमा एउटा पत्र लेखौँ भनेर साथीहरूले भनेपछि अगुवाई कसले गर्ने भन्दाखेरि मैले नै गर्ने भन्ने कुरा आयो। म त एक्लै छु। अनि यहाँ भोलि तपाईँको त्यसको लिडर गर्दा यता कुद्ने उता कुद्ने, मेरो त घरमा अरू मान्छे चाहिँ छैनन्, दुईजना जम्मा बुढाबुढी बसेका छौँ। त्यसले गर्दा अलिक अप्ठ्यारो भएर मैले चाहिँ आफू पनि यसलाई यो तपाईँको पहिला तारा काफे र म यहाँको मेयर र म नै आफै गएर घरमा भुटा पुगेर यो तपाईँको उताको र यताको दिवाल लगाउँदाखेरि भुटा पुगेर उसलाई बोलाएर ल्याएर यति काम चाहिँ गरेको थियो। अब यसपालि अलिकति काम गरे जस्तो गर्यो। अहिले के गर्दैछ अरे भन्दाखेरि तपाईँको पहिला यसलाई चाहिँ रोलिङ गरेर पहिला यहाँ तार जाली हालेर यहाँ चाहिँ ढलाइ गर्नुपर्ने हो नि। अब माटो तपाईँको यो कहाँको माटो ल्यायो भन्दाखेरि यो बलुवा छानेर फ्यालेको माटो ल्याएर चाहिँ यहाँ देखाइदिएको छ। अब के भन्दैछ भन्दाखेरि म त अस्ति 13 दिनसम्म तपाईँको विराटनगर मेरो अपरेसन थियो र विराटनगर बसेँ। उसले के गर्दै रहेछ भन्नुहुन्छ भने माटो हाल्ने, उता यता माटो हालिदिने, गाडी कुदाएको चाहिँ तपाईँको रेकर्ड देखाइदिने, अनि त्यहाँदेखि पैसा लिने, काम नगर्ने। अस्ति पनि 13 लाख रुपियाँ उठाएर चाहिँ यो 12 कि 13 लाख रुपियाँ उठाएर त्यहाँदेखि यहाँ आएको छैन ठेकदार, मैले देखाएको छुइनँ।
भनेपछि यो चाहिँ अब कहिलेसम्म बन्छ के लाग्छ तपाईँहरूलाई?
होइन, यो हामीलाई विश्वास छैन। किन विश्वास छैन भने अब ठेकदारको र तपाईँको यो नेताहरूको कुरो हामी अब पत्याउँदैनौँ पनि, विश्वास छैन।
भनेपछि अब यो पुल यत्तिकै नै रहन्छ जस्तो छ।
अब 10 वर्ष भइसक्यो यस्तो बनेको, अहिले यो तपाईँको बन्छ भन्ने के आधार छ र? अझै छ र? देखिँदैन। अस्ति मैले तपाईँलाई अस्ति पनि हेरेँ, आउनुभयो तपाईँ आफै आफै त्यहाँ गर्नुभयो जानुभयो कि ल तपाईँले यति नै हो मेरो कुरा, अलिकति।